आज चाहिँ धेरै दिनपछि घाम लागेको छ। 2-4 दिन बाद थियो पानी परेको होइन, पानी परेको परेकै घामको अनुहार देख्नै पाइएको थिएन होइन। हामीसँग अहिले गोलभेडा हल्का फुल्का छ। गोलभेडा चाहिँ लगभग लगभग अन्तिम स्टेजमा भन्दा फरक पर्दैन, किनभने गोलभेडाको सिजन अब सकिसकेको छ होइन। हाम्रो दुई तिनचोटि टिपिसकेको छ होइन। अनि अब यो पनि फल्नु चाहिँ फलिरहेछ। यसले चाहिँ 3-4 महिनासम्म आम्दानी दिइरहन्छ होइन, यो फलिरहन्छ। हामीले तिनचोटि यो पनि टिपिसक्यौँ, फलिरहेछ यो पनि मजाले। यसपालि हामीले त्यति अलिकति ढिला नै रोपेको हो, अनि पछिसम्म होस् भनेर ज्यागेको छ, कुरै नगरौँ। र फल्दै पनि छ, मस्त फलिरहेको। आजको भिडियो कस्तो भनेको छ भनेर अगाडिको टाइटल, थम्बनेल र हाइलाइट्स हेरेर थाहा पाइहाल्नुभयो होला। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो फार्ममा कुन कुन तरकारीहरू छन् र कुन कुन तरकारीहरू चाहिँ अब लाउन मिल्नेछ बताइदिनेछु। र भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गर्नुहोला है।
आज चाहिँ धेरै दिनपछि घाम लागेको छ। 2-4 दिन बाद थियो पानी परेको होइन, पानी परेको परेकै घामको अनुहार देख्नै पाइएको थिएन होइन। र आज चाहिँ घाम लागेको छ, मौसम चाहिँ मस्त छ होइन। हाम्रो गार्डनहरू पनि घाम लागेर यस्तो मजाको देखिरहेको छ, सुन्दर देखिरहेको छ होइन। अनि अब हेरौँ अहिलेको समयमा हाम्रो फार्ममा रहेको तरकारीहरू चाहिँ के के छन् त।
हामीसँग अहिले गोलभेडा हल्का फुल्का छ। गोलभेडा चाहिँ लगभग लगभग अन्तिम स्टेजमा भन्दा फरक पर्दैन, किनभने गोलभेडाको सिजन अब सकिसकेको छ होइन। अनि यता हाम्रो छ क्याप्सिकमहरू, भेडे खोर्सानी, अनि तितेहरू चाहिँ लगभग लगभग भर्खर भर्खर फल्दैछ। अनि सबै टनेलमा तितेहरू चाहिँ छ होइन। तलको टनेलहरू पनि छ, यसमा पनि छ एक झ्याङ होइन, तल पनि छ। अनि हाम्रो क्याप्सिकम चाहिँ यसमा छ।
क्याप्सिकम चाहिँ हाम्रो दुई तिनचोटि टिपिसकेको छ होइन। अनि अब यो पनि फल्नु चाहिँ फलिरहेछ। यसले चाहिँ 3-4 महिनासम्म आम्दानी दिइरहन्छ होइन, यो फलिरहन्छ फल्नु चाहिँ। अनि यसपालि चाहिँ अलिकति कम छ, यसपालिको हप्ता चाहिँ अलिकति कम निस्किन्छ होला, तैपनि भेडे खोर्सानी चाहिँ फल्दैछ। हामीले टिप्दै पनि गरेका छौँ र मार्केटमा लगी पनि रहेको छौँ होइन। यस्तो छ क्याप्सिकमहरू हल्का फुल्का फलिरहेकै छ। यो पनि
हाम्रो भनेको टनेल जम्मा 6वटा हो। अनि त्यसपछि यो एउटामा चाहिँ गोलभेडै छ होइन। यसमा एक साइड गोलभेडा छ, अर्को साइड चाहिँ बान्टा छ होइन। गोलभेडा यहाँको नि सकिसक्यो। हाम्रो गोलभेडा लगभग लगभग अन्तिमै हो, छैन भन्दा हुन्छ होइन। अनि हाम्रो भन्टा चाहिँ हामीले तिनचोटि यो पनि टिपिसक्यौँ, फलिरहेछ यो पनि मजाले। यो चाहिँ एकदमै मजाले फल्छ, उच्च हिमाली भेगतिर पनि यस्तो छ। यो चाहिँ मजाले फलिरहेछ होइन, यस्तो छ होइन। अर्को भनेको हाम्रो तल छ तरकारीहरू। मेरो चाहिँ यो माथि दुईवटा टनेल छ, त्यसपछि यही नर्सरी पनि छ होइन फुलहरूको। अनि यसपछि मुनि भनेको मेरो चारवटा टनेल हो होइन। अनि सबै टनेलमा गोलभेडाहरू थियो, गोलभेडा सकिसकेको छ अब। अनि अब लाउन मिल्ने तरकारीहरू भनेको जुकुनी, यो हाम्रो फेरि अर्को लटको जुकुनी हो। अनि त्यसपछि यता काउली छ होइन। यसमा अस्ति फर्स्टमा जुकुनी थियो, त्यो निकालिसकेर अर्को लट हाले हो होइन। यो जुकुनी भयो। त्यसपछि अब लाउन मिल्ने भनेको काउली, भन्दा, मुला, अनि त्यसपछि गाजर पनि छ नि। गाजर चाहिँ बढिसकेको छ यहाँको चाहिँ। त्यसपछि हाम्रो यो टनेलमा पनि एक साइड भन्टा छ, अर्को साइड चाहिँ टमाटर थियो। गोलभेडा चाहिँ सकिसकेको छ, मैले त्यसपछि काउली हाल्दैछु यसमा। अब टनेलभित्र काउली, जुकुनीहरू लाउने हो होइन। अनि त्यसपछि तिते छ, यहाँ क्याप्सिकम छ। क्याप्सिकम चाहिँ यहाँको चाहिँ पतेरोले सबै खाएछ, अनि यो चाहिँ नष्ट भएछ होइन।
त्यसपछि हाम्रो फेरि यो टनेलमा के छ भन्दा एक साइड काउली छ। मैले गोलभेडा ट्राई गरेको थिएँ, सेकेन्ड लट हुन्छ कि हुँदैन भनेर, खासै नहुँदो रहेछ। त्यसपछि वास्तै गरिनँ मैले। अनि अर्को साइड चाहिँ ए जुकुनी छ, यहाँ पनि जुकुनी रोप्दैछु भर्खर होइन, ससानो बिरुवा छ। अनि त्यसपछि यता भनेको तितेहरू फल्दैछ। यो तिते चाहिँ लगभग लगभग कार्तिकसम्म फल्ने हो। अनि यसपालि हामीले तिते अलिकति ढिला नै रोपेको हो, अनि पछिसम्म होस् भनेर तितेहरू चाहिँ फल्दैछ है, फल्न चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ कहाँबाट एक बोट काँक्रा उम्रेछ, काँक्रा पनि छ यो भित्र। मैले खासै टनेलभित्र काँक्रा लाउने चाहिँ गर्दिनँ थिएँ, तर यहाँ कहाँबाट उम्रेछ होस् न तै भनेर राखेको एक बोट काँक्रा। यति झ्याँगेको छ कि यति झ्याँगेको छ कुरै नगरौँ। र फल्दै पनि छ है, मस्त फलिरहेछ। यसमा 10वटा कि कति फलिसकेको छ होइन। त्यहाँ दुईवटा भयो, यता छ, यता छ, यता छ काँक्रा, चिचिलाहरू पनि टन्नै छ। यता ए तिनवटा छ होइन, यसमा पाँचवटा छ। यो भित्र ठुल्ठुलो भइसकेको छ, यस्तो भइसकेको छ। यो चाहिँ भुइँमा गएछ, यो कुहिन थालेछ। अनि यता ऊ त्यतातिर छ होइन, यस्तो छ।
त्यसपछि यता हाम्रो बाहिर छ होइन। बाहिर के के छ त भन्दा यो किबीभित्र मैले यहाँ बन्दा रोपेको छु। यसरी चट्ट किबीलाई मल दिएर किबीमा भएको जारसार उखालेर यहाँ बन्दा रोपेको छु। अनि त्यसपछि यहाँ यो ड्याङ ड्याङ भएकोमा गाजर छ होइन। त्यसपछि यता साइडमा बन्दाहरू छ। अब लाउने भनेकै काउली, बन्दा, त्यसपछि गाजर, मुला, धनियाँहरू लाउनुपर्छ होइन। अनि जुकुनी फर्सीहरू यस्तो छ। अबको सिजनमा भनेको अब हिउँदको सिजनमा लाउने त्यस्तो हो होइन। यता गाजरै छ यहाँ पनि, यो झार उखाल्न पाएको छैन। अनि त्यसपछि यता मुलाहरू चाहिँ मैले लाउँदै पनि छु। यो चाहिँ बजारको लागि रेडी भइसकेको छ होइन। यस्तो छ मुला, यस्तो छ होइन, मुलाहरू यस्तै छ। अनि सिमीहरू पनि छ, साइड साइडमा छ। अनि धेरै चाहिँ अलि माथि रोपेको छु मैले, अलि धेरै छ त्यहाँ चाहिँ, यस्तो छ होइन। काँक्रा चाहिँ फेरि हाम्रो जाँप पनि छ है, देख्न सक्नुहुन्छ। यो मकैबारीतिर पनि छ, यहाँ 3-4 गोठ छ होइन। यहाँ चाहिँ गोठ छ, अनि सुँगुरको खोर पनि छ, त्यही भएर यहाँ लाग्छ काँक्रा। यहाँ पनि फलिएको छ। अब भनेको भदौदेखि असोजसम्म भनेको हाम्रो काँक्रा धेरै निस्किन्छ होइन। भदौदेखि असोजसम्म भित्रमा काँक्रा चाहिँ निस्किसकेको हो अस्ति नै, तर अलिक कम छ अहिले। यस्तो छ होइन। काँक्रा चाहिँ फेरि जता पनि छ हामीसँग। यहाँ चाहिँ हाम्रो पुरा नर्सरी छ। यहाँ चाहिँ तरकारीहरूको नर्सरी हो। यहाँ बन्दाहरू भयो, काउलीहरू, अनि के के उमार्ने सागहरू यहाँ उमार्छु मैले होइन। अनि त्यसपछि यहाँको हाम्रो टनेलमा टमाटर सकिसकेको छ, यहाँको नि उखाल्दै हो धमाधम टमाटर चाहिँ। जुन टनेलमा भयो भने टमाटर धमाधम उखाल्दै हो। अनि त्यसपछि यो एक साइड मैले जुकुनी लगाइसकेको छु। अनि यो एक साइडको बाँकी छ, एक साइड चाहिँ मैले काउली रोप्ने विचार गरेको छु। जुकुनीको बिउ सकिसकेको छ, फेरि राख्नुपर्ने छ। अनि त्यसपछि परको हाम्रो टनेलमा पनि त्यही हो, गोलभेडा हो, गोलभेडा सकिसकेको छ, त्यो पनि उखाल्ने बेला भएको छ। अनि त्यसपछि यो माथि चाहिँ हाम्रो सिमी छ, अनि यहाँ सिमी छ होइन। अनि त्यस्तै हो अहिलेको समयमा हामीसँग भएका तरकारीहरू। भन्दा हल्का छ, त्यसपछि गोलभेडा त अन्तिमै भयो भन्दा नि हुन्छ। तिते छ, भन्टा छ, त्यसपछि क्याप्सिकम छ, त्यसपछि अरू भनेको मुलाहरू त्यस्तै छ, त्यस्तै खालको तरकारीहरू छ होइन अहिलेको समयमा चाहिँ। अनि काँक्रा छ विशेष गरी। अनि अब भनेको तरकारी अब कुन कुन तरकारी लाउने त भन्दा टनेलभन्दा बाहिर चाहिँ हामीले सिमी पनि रोप्न सक्छौँ पछौटे होइन। त्यसपछि गाजर भयो, मुला भयो, त्यसपछि साग, अब चाहिँ साग पनि हुन्छ। त्यसपछि जुकुनी हल्का हुन्छ बाहिर पनि होइन। त्यसपछि अरू भनेको
त्यस्तै त्यस्तै तरकारीहरू गाजर, मुला, बन्दा, काउली रोप्न सकिन्छ होइन। र टनलभित्र चाहिँ अब के लाउन सकिन्छ भने तपाईँहरूसँग बेडे खोर्सानीको बिरुवा छ भने उच्च हिमाली भेगतिर बेडे खोर्सानी हुन्छ, पछौटे पनि हुन्छ हुन त होइन, तर अलिकति कम फल्छ, अगौटे जस्तो फल्दैन, अलिकति कम फल्छ, पातलो फल्छ होइन। त्यसपछि जुकुनी फर्सी रोप्न सकिन्छ होइन टनलभित्र। अनि अरू त त्यही काउलीहरू हो, काउली ब्रोकाउली लाउन सकिन्छ होइन। विशेष गरी हाम्रो काँक्रा चाहिँ यहाँ छ है। यहाँ चाहिँ फलेर नि हामीले खाइसक्यो तिन चारवटा चाहिँ। काँक्रा हेरौँ अब कति छ फलेको यहाँ, विचार गरौँ होइन। काँक्रा चाहिँ टन्नै छ सानो चाहिँ, ठुलो हुन पाएको छैन। ठुल्ठुलो त हामीले खाएर सिध्याइसक्यौँ। टन्नै फलिरहेछ सानो, यस्तो खालको छ काँक्राहरू होइन। अनि यतातिर पनि छ टन्नै, एउटै बोटमा 9-10वटासम्म फलेको छ फल्नु चाहिँ, तर ठुलो चाहिँ खासै हुन्छ जस्तो लागेन। ए गान्टाङ र गुन्टुङ मात्रै देख्छु होइन, के भएको हुन चाहिँ, तर फल्न चाहिँ फेरि सबै बोटमा फलेको छ है। चिचिला टन्नै छ सबै बोटमा, यसमा नि छ। अहिलेको समयमा चाहिँ मेरो फार्ममा यस्तै खालका तरकारीहरू चाहिँ रहेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।